देशैभरि चुनावको माहौल लागेको छ। त्योमा पनि तपाईँको झापा क्षेत्र नम्बर ५ मा सबै संसारको ध्यान यिनीहरू केन्द्रित छ। देशैभरिको सुरक्षालाई कडा बनाउनका लागि नेपाल सरकारले हिजोदेखि 21 गतेदेखि सेना परिचालन गरिसकेको छ। तपाईँहरू पनि बाटो हिँड्दाखेरि देख्नुहुन्छ होला, ठाउँ ठाउँमा आर्मीको सेनाको गाडी अनि तपाईँको पैदल गस्ती गरेको पनि तपाईँले देखिराख्नु भएको छ। त्यसलाई सुरक्षालाई मध्यनजर गर्दै नेपाल सरकारले यो कदम चालेको छ र त्यो मध्ये पनि तपाईँको सबभन्दा क्रिटिकल एरिया भनेको झापा क्षेत्र नम्बर ५, जसमा चुनाव प्रचार प्रसारको लागि केपी शर्मा ओली दमक आइसक्नु भएको छ भने एउटा घटनाक्रम यसरी विकसित भएको छ कि तपाईँको सबभन्दा क्रिटिकल र तपाईँको एउटै चर्चाको विषयमा रहेको झापा क्षेत्र नम्बर ५ को कमल गाउपालिका वार्ड नम्बर २ मा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमा हिजो राति 12 बजेर 15 मिनट जाँदाखेरि अज्ञात व्यक्तिहरूद्वारा त्यहाँनिर आक्रमण गरेर मतलब पार्टी कार्यालयलाई एउटा क्षति पुर्याइएको छ। अब यो अवस्था कस्तो छ भने त्यहाँनिर तपाईँको राति लगभग 12:15 बजीतिर त्यहाँको स्थानीयको भनाइअनुसार म भर्खर त्यही ठाउँमा पुगेर त्यहाँको रिपोर्टिङ गरेर आएको छु। मैले डिटेल भिडियो मेरो यो फेसबुकमा हालेको छु, मैले पहिले पनि भनेको छु, तपाईँ त्यहाँ गएर भिडियो हेर्न सक्नुहुन्छ होइन। राति 12:15 बजे दुईजना एउटा बाइकमा आएर त्यो जुन पार्टी कार्यालय छ तपाईँको दमकबाट अलिक अगाडि लागेपछि तपाईँको केर्खा बजार छ, केर्खा बजारबाट 5-7 किलोमिटर दक्षिण गएपछि क्याम्पा बजार आउँछ। क्याम्पा बजारको चोकैबाट एक घर मासतिर मात्रै छ त्यो पार्टी कार्यालय, बाटैमा छ। त्यो पार्टी कार्यालयमा राति लगभग 12:15 बजेको समयमा दुईजना व्यक्ति बाइकमा आएर बाइक त्यो घरभन्दा अलिकति परतिर रोकेर आएर दुईवटा ढुङ्गा हानेर त्यो सिसाको झ्याल फुटाएको अवस्था छ। डिटेल मैले सबै फेसबुकमा हालेको छ, तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ होइन। फुटाएको अवस्था छ। अब त्यो अवस्था कसरी सिर्जना भयो भन्ने कुरा त्यहाँको मान्छेहरू नै अचम्ममा परेका छन्। किन भन्नुहुन्छ भने जुन घर त्यहाँनिर पार्टी कार्यालय दिइएको छ उहाँ चाहिँ पहिले एमालेको तपाईँको सक्रिय कार्यकर्ता जस्तो हुनुहुँदो रहेछ। अहिले पनि म एमाले नै हो भन्नुहुन्छ, मैले स्वयं उहाँसँगै कुरा गरेको छु होइन, भिडियोमा गएर हेर्नु तपाईँले। त्यो रिसिभीको आधारमा गरेको हो कि अथवा तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको जुन एउटा चर्चा चलिरहेको छ त्यो अवस्थालाई अलिक निस्तेज गर्नलाई त्यो कदम चालिएको हो कि भन्ने कुरा सुरक्षा निकायले सूक्ष्म तरिकाले अध्ययन गरिरहेछ। तर जो घरधनी हुनुहुन्छ उहाँसँग कुरा गर्दा उहाँले के भन्नुहुन्थ्यो भने मेरो कोहीसँग पनि दुश्मनी छैन, केही छैन, म काहीँ कसैसँग गएर वाद विवाद पनि गर्दिनँ, कसैलाई म तल होच्याउने काम पनि गर्दिनँ, म साधारण जीवन बिताउने मान्छे हो, हुन चाहिँ म एमालेको कार्यकर्ता हो पहिले, तर अब माहौल देशको राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा गइरहेको अवस्थामा मैले पनि केही योगदान गर्न सक्छु कि भनेर मैले यो कोठा चाहिँ फ्रीमा, उहाँले फ्रीमा त्यो के अरे सटर उपलब्ध गराइदिनु भएको, पार्टी कार्यालय खोल्नको लागि पैसा लिएको छैन भनेर उहाँले स्वयं भन्नुभएको छ है। त्यो अवस्थामा यसरी आक्रमण हुनु भनेको एउटा राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको आक्रमण मात्र नभएर जुन सामान्य जीवनयापन गरिरहेछन् यहाँका जनता, उहाँहरूलाई एउटा त्रासको वातावरण सिर्जना गराउने काम भयो भन्ने हिसाबले उहाँले कुरा राख्नुभएको थियो। सुरक्षा निकायका सरहरू आउनुभएको थियो होइन, उहाँहरूले पनि सबै त्यो सीसीटिभी क्यामेराहरू चेक गरेर हामी जसरी भए पनि कारवाही गर्छौँ भन्ने एउटा प्रतिबद्धता जनाउनु भएको छ। अब यो अवस्थामा कस्तो हुन्छ भने तपाईँको झापा क्षेत्र नम्बर ५ त्यसै पनि तपाईँको संवेदनशील छ होइन, सेना परिचालन गरेको छ, सुरक्षा गस्ती ठाउँ ठाउँमा तपाईँको अहिले हेर्नुभयो भने पुलिस पनि कुदिरहेछ, बाटोमा गस्ती गरिरहेछ, गाडी पनि कुदिरहेछ, आर्मी पनि छ, सबै ठाउँमा गस्ती गरिरहेछ। त्यो हुँदाहुँदै पनि यो लेभलको हरकत गर्नु भनेको धम्काउन खोजेको हो कि तर्साउन खोजेको? तर अब अहिले सुरक्षा निकायको मातहतमा गइसकेको केस छ, सीसी क्यामेरा चेक गर्नेदेखि लिएर स्थानीयसँग बुझ्ने कुरा भइरहेछ। तपाईँ पक्राउ त पक्कै पर्छन्, भागेर जाने सक्ने कुनै सम्भावना छैन। म एक डेढ घन्टा त्यो ठाउँमा बसेँ होइन, भिडियो डिटेल्समा छ, मैले अघि पनि भने हेर्नु होला गएर कस्तो अवस्था छ भनेर। सबैको ठुलो ढुङ्गा हानेको छ, बाहिर जाली छ, जालीमा सिसा छ, पहिले त्यो ढुङ्गा हानेर जाली निकालेको छ, अनि त्यसबाट तपाईँको अर्को ढुङ्गा हानेर सिसा फुटाएर त्यो तपाईँको ओछ्यानैभरि सिसाको टुक्रा टुक्रा त्यत्तिकै छ क्या, त्यो त्यस्तो छ होइन। यो अवस्था सिर्जना भएको छ। अब हामी आशा गरौँ यो शान्ति सुरक्षा चाहिँ कायम होस्, चुनाव होस्, राम्ररी हामीले भोट दिन पाऊँ, हामीले आफूले चाहेको मताधिकार प्रयोग गरेर आफ्नो उम्मेदवारलाई जिताउन पाऊँ होइन। यो चाहिँ पछिल्लो अपडेट थियो झापाको। अलिकति अवस्था संवेदनशील टाइम छ होइन, अवस्था पनि त्यस्तै भइरहेको छ। चाँडै नै यो चिजहरू चाहिँ घट्दै जाओस्, कम हुँदै जाओस्। सुरक्षा निकायहरूले पनि स्थानीयसँग सहकार्य गरेर हुन्छ कि के गरेर हुन्छ कि यसलाई कन्ट्रोल गर्नेतिर लाग्नुभयो भने चुनाव गर्नलाई, सम्पन्न गर्नलाई केही पनि छैन, सजिलै चुनाव सम्पन्न गर्न सकिन्छ है त। यो पछिल्लो अवस्था थियो। फेरि अपडेट आउने बित्तिकै म तपाईँहरूलाई अर्को भिडियोमा जानकारी गराउनेछु र त्यो जुन तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालय तोडफोड गरेको छ त्यो पूर्ण भिडियो चाहिँ मैले यो च्यानलमा हालेको छु, गएर एकचोटि हेर्नुहोला है त। हस् त।